सबैजनालाई चाहिँ आजको भिडियोमा स्वागत छ। ल आज चाहिँ टक्क लाएर हामी कलङ्कीतिर आइपुग्यौँ। आजको थम्बनेल र टाइटल अनि मेरो भोइस साउन्ड के के हो के के ल यसो हल्का सुनेर होइन आजको मेन टपिक अनुसार चाहिँ यति नै हो, बुझिसक्नु भयो होला आजको टाइटल र थम्बनेल देखेरै। हामी चाहिँ फाइनली कलङ्कीनिर चाहिँ गोप्रो मिडिया मोड किन्न आएको थियौँ। जे होस् उहाँ दाइले चाहिँ जे होस् मिलाएरै दिनुभयो, मार्केट प्राइस भन्दा चाहिँ अलि मिलाएरै दिनुभएको छ। अबको भिडियोमा चाहिँ साउन्ड अनुसार र क्वालिटी अनुसार के कस्तो हुन्छ हेर्दै गरौँला। तपाईँहरूलाई नि सस्तो सस्तोमा गोप्रो, माइक, एडाप्टर सबै के के चाहिन्छ के के चाहिन्छ ल सबैजनाले चाहिँ कसैलाई मार्केट प्राइस भन्दा थोरै मूल्यमा किन्नु छ भने त्यो टिकटकको पेजमा गएर जान सक्नुहुन्छ। त्यहाँ चाहिँ जे होस् बवाल बवाल मिलाएरै दिनुहुन्छ क्या। टक्क लाएर होइन यसो बसियो, गफसफ गरियो, रमाइलो गरियो। अब हाम्रो भ्लग चाहिँ अब त्यस्तै भइहाल्यो, ल्याङफ्याङ ल्याङफ्याङै भइहाल्यो। भेटेको, कुराकानी गरेको अनि डिल भएको, सामान लिएको चाहिँ हामीले भिडियो बनाएन भने अब केही छिनमा म देखाउँछु GoPro media mod with mic. अब प्राइस त अब त्यो भन्न मिलेन, अब मार्केट प्राइस अब कुनै बेला घटाएर दिनुहुन्छ, कुनै बेला बढाएर दिनुहुन्छ, कुनै बेला ठिक्क दिनुहुन्छ। ल जे जस्तो भयो नि मार्केट प्राइस भन्दा चाहिँ सस्तोमा किन्न चाहनुहुन्छ भने चाहिँ म तल टिकटकको लिङ्क राखिदिन्छु, सबैजना गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। यदि प्राइस पैसा मिल्यो भने चाहिँ किन्दा नि भइगयो। है गोप्रो मिडिया मोड हाले चाहिँ फेरि साउन्ड त फेरि छुट्टै आउँदो रहेछ क्या। है त अब चाहिँ रेगुलर भ्लग आउला है, आउला आउला है, आउला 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 जस्तो भइरह। तर के गर्नु, जति भ्लग आयो नि अब काठमाडौँको त्यही एउटै जाम अनि एउटै चिज देखाउँदा देखाउँदा वाक्कै लागिसक्छ नि, दिमाग खराब त्यसपछि त। काठमाडौँको यो जाममा हिँड्न नि बानी भइसक्यो यार, के गर्ने र। आज दिउँसो म नाइट भ्लग बनाउँछु जस्तो लागिरहेछ। सुन्दरीले त के हो नाङ्लो सेट भने जस्तै त्यो त नाङ्गो सेट पो रहेछ त। थत पाप लाग्छ यार, त्यस्तो हेर्नु हुँदैन। ल हामी जाम है त सोल्टिया गाडी। आज एकछिन हल्का इनड्राइभ गर्न बाहिर निस्क्यौँ कि जस्तो लागिरहेछ। Let's see the moto vlog and inDrive vlog भन्नु पर्ला नि होइन। इनड्राइभ भ्लग त मैले त्यति साह्रो हाले होइन, आफै दुलाई घुमाई भइरहेको छ। चत्त लाएर को कन्जुस नगरे भयो क्या यार, आजभोलि धेरै धुलो खाएर होला, आँखा कमजोर होला होला जस्तो लागिरह। त स्टार्टै नगरिकन मैले त रेस बटारेर किन जाँदैन भनेर त मादरचोद स्टार्टै नगरिकन हुन्छ र। तर पेट्रोलको भाउ देख्दा नि यसो ओह्रालो देख्दा होइन ट्याप स्टार्ट बन्द गरेर हिँडौँ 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 जब एक दुई सय एक दुई सय त कभर हुन्छ कि भनेर हो के अरे। फेरि पेट्रोलको भाउ नि फेरि आसमान छुलिया। मान्छेहरूले सोध्छ नि अब यो स्पोर्ट बाइक जस्तै कि होइन ड्युक, मैले एकजनाले यो ड्युक बाइकमा नि पठाउ इनड्राइभ गरेको देखिरहेको थिएँ भने अब हाम्रो यो 220 एनएसमा भने अब इनड्राइभ पठाउ गर्दा नि मान्छेहरूले ओहो यस्तो नयाँ नयाँ बाइक किनेर पैसा कमाउन निस्केछ, घाटा हुन्छ कि फाइदा हुन्छ भनेर धेरैजनाले सोध्नुहुन्छ क्या। गर्दै गएको थिएँ टक्कै न प्यासेन्जर कुर्दै थिएँ, ओहो धुलो त यार। त्यतिखेर म बसिरहेको बेलामा एकजना दाइ आउनुभयो, किन हो भाइ यस्तो नयाँ नयाँ बाइक लिएर इनड्राइभ पठाउ गरेर पैसा कमाउने सोचेको, माइलेज सबभन्दा सबैको मुखमा आउने माइलेज कति माइलेज दिन्छ र इनड्राइभ पठाउ गरेको भन्दै सोध्दै हुनुहुन्थ्यो। जाम फेरि कडा हो नि त होइन, हामी फेरि यो जाममा पछाडि बस्न नरुचाउने के बाइकवाला, मेरो मात्रै भनाइ होइन, बाइकवाला, बाइकहरू, बाइक राइडरहरू। थाहा छैन क्या हो। तरप्ती तरप्ती हुई मैं तो चाँदनी धक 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 धक। डनहरूलाई धेरै बेर राख्नै सक्दैन।
ट्राफिकहरू कोही त गोरो गोरो हुन्छ, कोही कालै हुन्छ यार। कोहीले ब्युटी क्रिम युज नगर्दो रहेछ क्या हो, कालो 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 कालो। ल। ओ नो नो नो, आँखाबाट आँसु त यार हावाले भन्दा नि धुलोले निकालिरह त यार, सबै आँखामा पक्की पक पक्की पक हानिरह यार। थत। यहाँ त दुल्दै दुल्दै गयो भने अब आजको दिनमा नि होइन के छ र, फेरि दुल्दै दुल्दै जान्छ। पेट्रोल महँगोको कारणमा यार हामी त डुल्ने बस्ने खाने घुम्ने त्यो बाहेक अरू कामै छैन भने। अझ उत्सव दाइलाई भेट्न जानु थियो, खाली हो कि बिजी हो कि कता हो के हो कसो हो, सो भेटौँ न होइन। हिजो नि भेटिरहेको थिएँ, हिजो त अब दाइ बेलुकानिर बिजी हुनुभयो अनि दिउँसो एकछिन मात्रै भेट्यौँ। अब आज के कस्तो छ अहिले एकछिनपछि कल गरेर सोध्नुपर्ने हुन्छ। भएन भएन भएन, हिजो र आजदेखि चाहिँ बल्ल यहाँ त्यो के भन्छ गिटी ग्रेभल के भन्छ त्यो बिछाउँदैछ। आजको मौसम नि त्यस्तै छ, पानी पर्न लागे जस्तो। ए त्यो तिनवटा लर्की बोकेर हिँड्छ यार, कोहीले एउटा नि पाउँदैन, कोहीले तिन चारवटा। वाह भाग्य हेर न भाग्य। ल त्यही भन्दैन, आजको मौसम अनुसार त अब फेरि एकछिन निस्क्यौँ कि भनिरहेको थियो, तर चिसो हावाले हान्दा त फेरि मान्छे म अल्छी भएँ। अल्छी नि फेरि के साह्रो अल्छी हुने अल्छी लाग्यो कि नहुने अल्छी लाग्यो यार, अत्तो पत्तो केही थाहा पाइँदैन भने।